सम्पूर्णमा नमस्कार, म नरेन्द्र उपाध्याय। म यतिखेर बझाङ जिल्लाको तलकोट गाउँपालिकामा रहेको प्रसिद्ध तपोवनमा छु, जहाँ चाहिँ तातो पानीको कुण्ड रहेको छ, अर्थात् ज्वाला निस्किन्छ यो ठाउँबाट। बझाङको सदरमुकाम चैनपुरबाट झन्डै 9 किलोमिटर उत्तरतर्फ पर्छ यो ठाउँ। मोटरसाइकलको सहज पहुँच छ र गाडीको लागि पनि सहज पहुँच छ, तर कच्ची बाटोमा चाहिँ यात्रा गर्नुपर्छ यो ठाउँ जानको लागि। स्कन्द पुराणमा उल्लेख भएअनुसार यो ठाउँमा सती देवीको अङ्गपतन भएको थियो र त्यहीबाट यहाँ शक्ति स्वरूप अर्थात् महादेव उत्पत्ति भएर यहाँ चाहिँ यो तातो पानीको ज्वाला निस्कने गरेको चाहिँ किंवदन्ती रहेको छ, अर्थात् स्कन्द पुराणमा चाहिँ उल्लेख गरिएको छ। यो तपोवन क्षेत्र बझाङको सेती नदीको किनारमा रहेको छ। यहाँ चाहिँ तातो पानीका ज्वालाहरू निस्कने गर्छन् र सुरुमा त यो तातो पानीमा जानको लागि साह्रै अति नै तातो हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। झन्डै 40 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम रहेको यो पानीमा सुरुमा यसरी पस्दाखेरि चाहिँ पस्नै सकिन, साह्रै तातो हुन्छ र त्यसपछि जब बिस्तारै हाम्रो शरीरले यो पानीको तापक्रमलाई समायोजन गर्दै जान्छ, त्यसपछि हामी बिस्तारै हाम्रो शरीरले चाहिँ त्यो तापक्रमलाई पचाउँछ र हामीलाई चाहिँ तातो लाग्न छोड्छ। यहाँ नुहाउँदाखेरि यो ठाउँमा चाहिँ बसेर झन्डै 1-1.5 घन्टा मात्र पनि यसो बस्न पाउने हो अथवा यो तातो पानीमा सेक्न पाउने हो भन्यो भने शरीरमा रहेका छाला सम्बन्धीका रोगहरू, त्यसै गरी जोर्नीहरू दुख्ने त्यो समस्या छ भन्यो भने त्यो समस्याबाट चाहिँ छुटकारा पाइन्छ र त्यसको लागि पनि धेरैजनाहरू यो ठाउँमा आउने गर्छन्। समय मिलाएर, त्यसै गरी विशेष गरी सोमबारे औँसीको बेलाहरू भयो, त्यसै गरी शिवरात्रिहरू भए अथवा माघीमा भयो, यस्तो बेलाहरूमा यहाँ ठुलो भिड लाग्ने गर्छ भने अघि पछिका बेला शनिबारको दिन अथवा बिदाका दिन विभिन्न ठाउँमा काम गर्ने कर्मचारीहरू, त्यसै गरी नजिकका छिमेकी क्षेत्रहरूबाट पनि, छिमेकी ठाउँहरूबाट पनि यो ठाउँमा आएर यो तातो पानीमा आफ्नो शरीरलाई चाहिँ सेकेर यहाँबाट चाहिँ भरपुर लाभ लिने गर्छन्। यो कुण्डसम्म जानको लागि अलि सहज बाटोघाटोको व्यवस्था भयो भने, त्यसै गरी यहाँ पनि अलि सहज रूपमा चाहिँ व्यवस्थापन भयो भने प्रशस्त मात्रामा आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ यहाँ ल्याउन सकिन्छ र यसको उचित प्रचार प्रसार हुन पनि जरुरी रहेको छ।
यहाँ विकास हुन चाहिँ एकदमै जरुरी रहेको छ।
हामी देख्न सक्छौँ दुईटा कुण्ड रहेका छन्, एकापट्टि चाहिँ महिलाहरू चाहिँ नुहाउने ठाउँ हो भने अर्कोपट्टि पुरुषहरूको लागि नुहाउने स्नान गर्ने ठाउँ चाहिँ रहेको छ। हामी यहाँ पारिपट्टि पनि हेर्न सक्छौँ, पारिपट्टि पनि योभन्दा अझ बढी तातो पानी रहेको छ। यो हामी जुन ठाउँमा छौँ योभन्दा पारिपट्टि यहाँले हेर्न सक्नुहुन्छ, यो ढुङ्गाको कापमा पनि एक धेरै तातो पानी निस्कन्छ, योभन्दा पनि बढी तातो पानी निस्कन्छ। तपाईँहरू पनि एकपल्ट यो ठाउँमा पुगेर यहाँको दर्शन गर्नुका साथै आफ्नो शरीरमा भएका विभिन्न किसिमका छाला र जोर्नी सम्बन्धीका रोगहरूलाई निको पार्न सक्नुहुन्छ। एकपल्ट अवश्य आउनुहोला है। हस्, धन्यवाद।